बाल्यकालदेखि नै उसको के भने यत्रो यत्रोदेखि आफूभन्दा सानालाई अर्काले ठुलाले नधत्काउनु, सानाको प्यारो गर्नु सानालाई भन्ने। अलि ठुलो भएपछि धनीले गरिबलाई नहेप्नु, गरिबलाई त राम्रो गर्नु त भन्ने यसको ध्याय एकदम भएर धनीहरूले उसलाई रिस गरे क्या, हाम्रो रिस गर्छ यो। गङ्गा प्रसाद प्रसाई किराँती थिए, देवी प्रसाद उप्रेती। देवी प्रसाद उप्रेतीले चाहिँ मलाई बोलाएर तपाईँको छोरो अलिक राम्रा मान्छेका पाली पऱ्यो भने साह्रै गतिलो हुने भयो, तर फटाका पाली पऱ्यो भने बिग्रिन्छन् पनि भने देवी प्रसादले मलाई उसलाई उसको बात बेहोरा देखेर उसको भनाइ गरिबले गरिबलाई गरिब छ भनेर नहेप्नु, त्यो एक दिन धनी हुन्छ, दुब्लो छ भनेर नहेप्नु, एक दिन बलियो हुन्छ। उसको भनाइ थियो, एक दिन बलियो हुन्छ त्यो भोलि भन्ने उसको भनाइ सानैदेखि हुँदा हुँदै यसले हाम्रो रिस गर्यो, यसले हाम्रो रिस गर्यो भनेर धनीले खुब रिस गरे। एकचोटि घैलाडुबामा वाचस्पति उपाध्याय भन्ने भाषण गरे। ऊ चाहिँ त्यस बेला 9-10 क्लास पढ्दै थियो। अनि अब लास्टमा अब विद्यालयका विद्यार्थी मध्येबाट खड्ग प्रसाद ओली यहाँ बोल्दै हुनुहुन्छ भनिदिए। ऊ माथि बसेको थियो, चरक्क आयो, आएर टेबलका छेउमा उभिएर बोल्न थाल्यो। बोल्दै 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 भान्जा बाबुलाई भन्नु नभन्नु भनौँ पर्साईलाई, हो तल चाहिँ त्यो बयर घारीमा सतारले बयर फाँडेर आवादी गरे। त्यहाँ भान्जा बाबुको जग्गा पुग्यो। भान्जा बाबुका मान्छे गएर यो भान्जा बाबुको जग्गा हो, यहाँ ठेका लाग्छ भने ती सतारले छोडे। छोडेर माथि गएर चाहिँ यो सुर्गादेखि पर्तिर बाइका छेउमा फेरि कचुरखारी फाँडे, फाँडेर त्यहाँ गएर बसे। त्यहाँ पनि भान्जा बाबुकै जग्गा पुग्यो, जहाँ पनि भान्जा बाबुको पुग्ने, धनीकै हुन्छ जहाँ पनि भनेर धुमधाम गऱ्यो।